माननीय सुरेन्द्रराज गोसाई, समय 3 मिनेट।
सभामुख महोदय, अहंकार सर्वनाशको कारण बन्ने गर्दछ। अहंकार र स्वेच्छाचारिताले बर्बादी बाहेक केही हात लाग्दैन। त्यसको सामयिक ज्वलन्त उदाहरण संयुक्त राज्य अमेरिकी प्रशासन र ट्रम्प नै हो। उनको अहमको कारण आज 1 लाखभन्दा बढीको ज्यान गयो। 17 लाखभन्दा बढी कोभिड-19बाट संक्रमित भइसकेका छन्। आफ्ना कमजोरी लुकाउने, कसैले देखाउँदा पनि ठाडै अस्वीकार गर्ने, आफ्नो कमजोरीतिर ध्यान नदिई अरूलाई दोष दिने स्वभावका कारण सारा अमेरिकी जनताले अनपेक्षित क्षति भोग्दैछन्। विश्व स्वास्थ्य सङ्गठनलाई अनुदान रोकेर धम्की दिएर विश्वका जनताको स्वास्थ्यसँग खेलबाड गर्ने बहुलटीपन देखाउँदैछ। विश्वका सचेत जनताबाट त्यसको विरोध तथा भर्त्सना भइरहेको छ। कोरोनाको विपत्तिमा विश्वका जनतालाई पिरोल्ने कार्य निश्चय पनि निन्दनीय छ। चाइना भाइरस, वुहान भाइरस जस्ता शब्दावली, आपत्तिजनक शब्दावली प्रयोग गरी सारा अमेरिकाको सबैभन्दा विवादास्पद र बदनाम राष्ट्रपति बन्दैछ। तसर्थ यहाँका शासकहरूलाई पनि अहंकार र स्वेच्छाचारिताको रोगबाट मुक्त भई वास्तविक धरातलमा फर्कन सजग गराउँदछौँ। साथसाथै कोरोना कहरमै अशान्ति फैलिन थालिसकेको छ। रोग भोगका कारण बलात्कार, आत्महत्या, हत्या, हिंसा र लुटपाटका घटना बढ्न थालेका छन्। हालैका 3 दिनमा भक्तपुरमा 4-5 वटा घटना त्यस्तै घटेका छन्। प्रदेश सरकारको यसमा गम्भीरतापूर्वक ध्यान जाओस्। चारैतिर प्राकृतिक प्रकोप फैलिँदैछ। प्रकोपमा परेका जनतालाई प्रदेश सरकारको साथ होस्। भारतीय मालवाहक ट्रकहरू कमसेकम महामारीको समयमा बन्द गरौँ। सिमानामा सुरक्षाको राम्रो प्रबन्ध यथाशीघ्र गरियोस्। भारतीय सेना प्रमुखले नेपालप्रति अपमानजनक, आपत्तिजनक अभिव्यक्ति हालै दिए। हामी त्यो हस्तक्षेपकारी भनाइको घोर भर्त्सना गर्दछौँ। एसईई परीक्षासँग जोडिएका 5 लाख विद्यार्थी र अभिभावकप्रति छिट्टै उच्च संवेदनशीलता सरकारबाट होस्, संवेदनशीलता देखाइयोस् र न्याय गरियोस्। तिनको भविष्यमाथि खेलबाड नहोस्। कक्षा 11 र 12 सँग जोडिएका लाखौं विद्यार्थी र अभिभावकहरूको विषयमा पनि शिक्षा मन्त्रालयलाई उपयुक्त निर्णय यथाशीघ्र लिन आवश्यक समन्वयकारी भूमिका प्रदेश सभाले निर्वाह गरोस्। शिक्षा क्षेत्र थप डाँवाडोल हुन नदिन सरकारबाट आवश्यक पहल यथाशीघ्र होस् भन्ने माग गर्दछौँ। शिक्षासँग जोडिएका जनशक्तिको पेसागत हक र अधिकार र भविष्यको सुनिश्चितताबारे पनि प्रदेश सरकार संवेदनशील होस् र केन्द्रीय सरकारलाई पनि त्यसमा यथाशीघ्र कदम चाल्नको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दछु र त्यसमा जोरदार माग गर्दछौँ। धन्यवाद।